नमस्कार, स्वागत गर्न चाहन्छु एक और नयाँ भिडियोमा। आजको यस भिडियोमा प्रोफेसनल टाइपिङ कसरी सिक्न सकिन्छ स्टेप बाई स्टेप सजिलो तरिका बताउनेवाला छु। त्यसैले भिडियोलाई बिना स्किप गरी अन्तिमसम्म हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरी भिडियोमा लाइक कमेन्ट पनि गरिदिनु होला। अब ढिलो नगरिकन आजको यस टपिकतर्फ लागौँ। यसको लागि सबैभन्दा पहिले हामीले क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ र सर्च गर्नुपर्ने हुन्छ टाइपिङ क्लब भनेर। सर्च गरिसकेपछि यो फर्स्ट वेबसाइट आउनेछ, learn touch typing free typing club भनेको छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ गेट स्टार्टेडमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ दिएको छ step by step home row, bottom row सब डिटेल रूपमा सिकाएको छ, डिटेल रूपमा प्र्याक्टिस दिएको छ। युनिट 1 देखि युनिट 651 सम्म छ। तपाईहरु सबै प्र्याक्टिस गरेर तपाईको टाइपिङ स्पिडलाई सजिलैसँग बढाउन सक्नुहुनेछ। र कसरी सिक्ने त्यसको लागि युनिट 1 मा क्लिक गर्नुहोला।
So, I hear you want to type
यो पुरा अब कसरी हामीले हाम्रो फिङ्गरलाई किबोर्डमा set गर्ने, कसरी राख्ने अनि कसरी मुभ गर्ने त्यो कुराहरू सबै स्टेप बाई स्टेप सिकाएको छ।
by setting up your finger positioning.
भिडियोलाई पुरा हेरेर अनि प्र्याक्टिस गर्नुहोला।
Two index fingers. But don't look. Did you get it? Your index fingers should always find their way back to F and J by feeling for those bumps. Now curve your fingers and bring your other fingers down on the next three keys on either side. This is called the home row position. For example, to type the letter U, your right index finger will travel up one key and then quickly return to the bump on the J key. Okay, before we start, there is only one rule you must always follow. Never, ever look at the keyboard while typing.
Look at the keyboard. Okay,
If you follow this rule, your index fingers will quickly learn to find their way home by feeling for the bumps. Fast typists forget about the keyboard and don't even realize their fingers are at work. They feel one with the computer. After some practice, you'll start feeling it too. The computer becomes a part of your body and your mind is in full control. Let's get started.
let's get started. Unit 2 start भइसकेको छ। यसमा अब हामीले माथि दिएको छ किबोर्ड पनि दिएको छ अनि फिङ्गर कसरी राख्ने त्यो पनि दिएको छ र कुन कीलाई प्रेस गर्ने त्यसमा हाइलाइट गरेको छ। त्यसमा प्रेस गरेर तपाईहरु टाइप गर्न सक्नुहुनेछ। जस्तै मैले अहिले एफलाई प्रेस गरेँ अनि जे गुड जब भनेको छ। अनि अर्को अब कन्टिन्यूमा गएपछि नेक्स्ट युनिट अटोमेटिकली स्टार्ट हुनेछ। अब यसबाट तपाईहरु इजिली प्र्याक्टिस गर्दै तपाईको टाइपिङ स्पिडलाई इम्प्रुभ गर्न सक्नुहुनेछ। फेरि इन्टर गऱ्यो भने नेक्स्ट युनिट जाँदै जाँदै जानेछ। जति तपाईहरु प्र्याक्टिस गर्नुहुनेछ अनि त्यति इम्प्रुभ पनि हुनेछ। Keep practicing. अब तपाईहरुले सबै युनिटलाई यसरी हामीले पुरा युनिटलाई कम्प्लिट गरिसकेपछि अब लाग्छ कि मैले कतिको सिकेँ। यदि तपाईहरु टेस्ट गर्न चाहनुहुन्छ भने त्यसको लागि यसमा अर्को वेबसाइट छ, त्यसमा सर्च गर्नुहोला। यसमा गुगल क्रोम ब्राउजरमा सर्च गर्नुहोला मङ्की टाइप टेस्ट भनेर। यो फर्स्ट वेबसाइट आउनेछ मङ्की टाइप भनेर, यसमा क्लिक गर्नुहोला।
क्लिक गरिसकेपछि तपाईहरु यहाँबाट तपाईको टाइपिङ स्पिडलाई पनि चेक गर्न सक्नुहुनेछ, कतिको तपाईहरुले इम्प्रुभ गर्नुभयो भनेर। त्यसको लागि यहाँ सबै सेट दिएको छ। यहाँबाट तपाईहरु डाइरेक्टली टेस्ट लिन सक्नुहुनेछ, जस्तै म लिइरहेको छु अहिले। ल, डब्लु मैले टेस्ट गरेँ, मेरो स्पिड चाहिँ 40 WPM, word per minute चाहिँ 40 क्रस गरेँ, 93% चाहिँ अलिकति सिकेको रहेछु, मैले चाहिँ इम्प्रुभ गरेको रहेछु। तपाईहरु पनि यसरी प्र्याक्टिस गरेर तपाईको टाइपिङ स्पिडलाई नेक्स्ट लेभलसम्म लिन सक्नुहुनेछ। त्यसैले किप प्र्याक्टिसिङ। भिडियोको अन्त्यमा एउटा कुरा भन्न चाहन्छु, तपाईहरुले टाइपिङ गर्दाखेरि कहिले पनि किबोर्डमा नहेर्नुहोला, कम्प्युटरको स्क्रिनमा हेरेर टाइपिङ गर्नुहोला। Thanks for watching this video. Have a nice day. See you in next video.